म त सुत्छु है भान्जा, जाडो छ।
अनि ज्याकेट नखोल्ने मामा?
नखोल्ने भान्जा, जाडो छ।
ल सक्नुहोस् त अनि।
टोपी है, टोपी मेरो, कस्तो जाडो। ओहो, साह्रै जाडो छ।
ए।
ओहो, ए मलाई सिरक छैन, अर्को सिरक पनि ओढाइदेऊ।
अर्को नि ओढाउने?
जाडो छ, अथु जाडो।
ए।
ओढाइदेऊ।
लिनुहोस्। अब तातो हुन्छ तपाईँलाई।
ओहो। जाडो। ए, त्यतिले पनि भएन, अर्को ओढाइदेऊ, अर्को।
ल हुन्छ।
अर्को ओढाऊ, अर्को। ओहो, लाम्सित ओढाउ न, खुट्टातिर हावा गयो।
हस् हस् हस्, ल ओढाइदिन्छु
कस्तो जाडो।
तातो भयो होला नि त अब।
अर्को जाडो भयो, अर्को छैन?
अर्को त अब मसिनो मात्र छ, यति हो।
ल ल, त्यो पनि खपाइदियो। ओहो, कस्तो जाडो भएको त।
राख्नुहोस्। सबैले उताबाट। यतिको जाडो।
पुस माघ, पुस र माघ महिनामा यति एउटा ब्ल्याङ्केट ओढेर पनि भएको थियो।
हजुर।
यो चैत महिना हो कि पुस महिना हो यो?
चैतको महिना हो नि मामा।
यो भएन। हे नेपाल सरकार, अब क्यालेन्डर अबदेखि वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, फागुन, चैत, पुस, माघ राख्नु पर्यो।
किन त्यस्तो त?
अहिले यस्तो जाडो छ, पुस र माघमा पनि यस्तो जाडो थिएन, यो त जाडो भएन, यो लास्टै जाडो भयो। त भएर क्यालेन्डर परिवर्तन गर्दै भयो नेपाल सरकार, पुरा जनताको सरकार भएपछि अब यति त गरिदिनु पऱ्यो नि। हामी जनतालाई चाहिँ जाडो भएको भए भयो, कुन महिना जाडो हुने हो थाहा पत्तो पत्तै नहुने भयो क्या। त्यो भएको भएर यो फागुन र चैत महिनालाई चाहिँ पुस र माघ बनाइदेऊ, अरू त्यसपछि फेरि परिवर्तन गरिदेऊ भन्न चाहन्छु। जाडो, म त सुतेँ है भन्छ।
हस्।